मुस्ताङमा स्याउ भण्डारणका लागि चिस्यान गृह प्रभावकारी बनेको छ। चिस्यान गृह निर्माण भएपछि याममा व्यापारीले भनेको मूल्यमा बेच्नुपर्ने र बढी मूल्य पार्न लामो समयसम्म खुल्ला ठाउँमा भण्डारण गरेर राख्दा स्याउ कुहिएर क्षति बेहोर्नु पर्ने समस्या हटेको छ। सुरक्षित भण्डारण गर्ने सुविधा भएपछि कृषकले भनेको मूल्य र बजार दुवै पाएका छन्। चिस्यान गृहमा असोजदेखि चैत्रसम्म स्याउ राख्दा पनि गुणस्तर, आकार र तौलमा कुनै फरक नआउने कृषकहरूको अनुभव छ। चिस्यान गृह नहुँदा मुस्ताङका कृषकहरूले घरको कोठा चिसो ठाउँमा स्याउ थुपारेर भण्डारण गर्दथे। त्यसरी राख्दा तापक्रम नमिलेर कुहिने गरेको थियो। बिक्री नहुने स्याउ घोडा, खच्चर, गाई गोरुलाई खुवाउने गरेका थिए।
अहिले अस्ति असोजमा टिपेर राखेको स्याउ हो कि, उसमा अब चैतबाट निकाल्ने हो। चैतबाट निकालेर अस्ति गएको सालमा चाहिँ वैशाख जेठको अन्तिमसम्म रहेको थियो, केही भएको थिएन।
ए कति पर्छ अन्तिमसम्म?
स्याउको मूल्य त अब बजार हेरेर हुने कुरा हो होइन। पोहोर साल चाहिँ 250 रुपियाँ पाएको थियौँ पोलिस्टरमा राखेर। यो साल चाहिँ सायद नपाउन सक्, यसो स्याउ धेरै छ। पोहोर साल स्याउ कम थियो अलि, त्यही भएर रेट राम्रै भएको थियो।
जो सफल छ यहाँ?
सफल छ, सफल। 3 वर्ष रनिङ भयो।
लीलाकान्त कँडेल। दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो।
मुस्ताङमा कृषि ज्ञान केन्द्र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको स्याउ जोन र स्थानीय तहहरूले करिब 300 मेट्रिक टन क्षमताको 10वटा चिस्यान गृह निर्माण गरेका छन्। सबै चिस्यान गृहमा बेमौसममा बेच्नका लागि स्याउ राखिएको छ। मुस्ताङको 1475 हेक्टर क्षेत्रफलमा स्याउ खेती भएकोमा 580 हेक्टर क्षेत्रफलमा लगाइएको स्याउ बोटले उत्पादन दिने गरेको छ। यस वर्ष करिब रु 1 अर्ब बराबरको स्याउको कारोबार भएको कृषि ज्ञान केन्द्रको अनुमान छ। मुस्ताङमा स्याउ भण्डारणका लागि चिस्यान गृह प्रभावकारी बनेको छ। चिस्यान गृह निर्माण भएपछि याममा व्यापारीले भनेको मूल्यमा बेच्नुपर्ने र बढी मूल्य पार्न लामो समयसम्म खुल्ला ठाउँमा भण्डारण गरेर राख्दा स्याउ कुहिएर क्षति बेहोर्नु पर्ने समस्या हटेको छ। सुरक्षित भण्डारण गर्ने सुविधा भएपछि कृषकले भनेको मूल्य र बजार दुवै पाएका छन्। चिस्यान गृहमा असोजदेखि चैत्रसम्म स्याउ राख्दा पनि गुणस्तर, आकार र तौलमा कुनै फरक नआउने कृषकहरूको अनुभव छ। चिस्यान गृह नहुँदा मुस्ताङका कृषकहरूले घरको कोठा चिसो ठाउँमा स्याउ थुपारेर भण्डारण गर्दथे। त्यसरी राख्दा तापक्रम नमिलेर कुहिने गरेको थियो। बिक्री नहुने स्याउ घोडा, खच्चर, गाई गोरुलाई खुवाउने गरेका थिए।
अहिले अस्ति असोजमा टिपेर राखेको स्याउ हो कि, उसमा अब चैतबाट निकाल्ने हो। चैतबाट निकालेर अस्ति गएको सालमा चाहिँ वैशाख जेठको अन्तिमसम्म रहेको थियो, केही भएको थिएन।
ए कति पर्छ अन्तिमसम्म?
स्याउको मूल्य त अब बजार हेरेर हुने कुरा हो होइन। पोहोर साल चाहिँ 250 रुपियाँ पाएको थियौँ पोलिस्टरमा राखेर। यो साल चाहिँ सायद नपाउन सक्, यसो स्याउ धेरै छ। पोहोर साल स्याउ कम थियो अलि, त्यही भएर रेट राम्रै भएको थियो।
जो सफल छ यहाँ?
सफल छ, सफल। 3 वर्ष रनिङ भयो।
लीलाकान्त कँडेल। दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो।
मुस्ताङमा कृषि ज्ञान केन्द्र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको स्याउ जोन र स्थानीय तहहरूले करिब 300 मेट्रिक टन क्षमताको 10वटा चिस्यान गृह निर्माण गरेका छन्। सबै चिस्यान गृहमा बेमौसममा बेच्नका लागि स्याउ राखिएको छ। मुस्ताङको 1475 हेक्टर क्षेत्रफलमा स्याउ खेती भएकोमा 580 हेक्टर क्षेत्रफलमा लगाइएको स्याउ बोटले उत्पादन दिने गरेको छ। यस वर्ष करिब रु 1 अर्ब बराबरको स्याउको कारोबार भएको कृषि ज्ञान केन्द्रको अनुमान छ।